रक्त सञ्चार प्रणाली अर्थात् सर्कुलेटरी सिस्टम निकै कम्प्लेक्स जटिल प्रक्रिया हो। यस प्रणालीको सहयोगले फोक्सोबाट ल्याएको अक्सिजन रगत हुँदै शरीरको सम्पूर्ण भाग, सम्पूर्ण कुना कुनामा रहेको कोषमा पुग्दछ र अक्सिजन र अन्य पोषण तत्त्व डेलिभरी गरेर उक्त रगत पुनः मुटुमै फर्कन्छ। यो प्रक्रिया मृत्यु नहुँदासम्म, मुटुले पम्प गर्दासम्म निरन्तर चलिरहन्छ। आज यही जटिल प्रणालीको कुन कुन ठाउँमा गडबड हुँदा कसरी खुट्टा सुन्निन्छ र खुट्टा सुन्निने प्रक्रियालाई कम गर्न घरमै के गर्न सकिन्छ भन्ने बारेमा सरल भाषामा बताउने प्रयास गर्नेछु। खुट्टा सुन्निने कारणहरू। कन्जेस्टिभ हार्ट फेल्युर। मुटुले प्रत्येक पल रगत पम्प गरेर सम्पूर्ण रक्त सञ्चार प्रणालीलाई चलायमान राखिरहन्छ। कसैको धेरै कारणहरूले गर्दा बिस्तारै मुटुको मांसपेशी कमजोर हुने, थाक्ने, राम्रोसँग पम्प गर्न नसक्ने हुन्छ, जसलाई कन्जेस्टिभ हार्ट फेल्युर भनिन्छ। मुटुले उपयुक्त समयमा उपयुक्त फोर्स प्रयोग गरेर रगत पम्प गर्न सकेन, थोरै थोरै मात्र पम्प गर्यो भने शरीरका रक्तनलीमा रगत र अन्य तरल पदार्थ बिस्तारै ब्याकअप हुँदै जान्छ, जसले गर्दा ग्राभिटीको कारणले पनि मुटुभन्दा तल्लो सतहमा, खास गरी खुट्टाको रक्तनलीमा धेरै रगत र तरल पदार्थहरू थिग्रिन्छ। खुट्टातिरको भागमा सिँचाइ गरिसकेका रगत र अन्य तरल पदार्थहरू खुट्टाको रक्तनली हुँदै मुटुतर्फ समयमा जान पाउँदैन र बिस्तारै थिग्रिन सुरु हुन्छ। भिनस इन्सफिसियन्सी। खुट्टाको भागबाट रक्तनली हुँदै रगत माथि आउनको लागि खुट्टाका सबै मांसपेशीहरू, खास गरी पिँडौलाको मांसपेशी काल्फ मसलको भूमिका रहन्छ। जब हामी हिँडुल गर्छौँ, काल्फ मसलले रक्तनली थिचिदिँदा रगत माथि धकेलिदिन्छ। रक्तनलीमा एकतर्फी भाल्भ हुने गर्छ, जसले गर्दा माथि धकेलिसकेको रगत तल फिर्ता जान दिँदैन, माथि एकतर्फी मात्रै जान्छ। यदि कुनै कारण यो एकतर्फी भाल्भ लुज भयो र रगत तलपट्टि फिर्ता भयो भने सम्पूर्ण रगत माथि उक्लन पाउँदैन र बिस्तारै खुट्टामा थिग्रिन्छ अनि खुट्टा सुन्निन थाल्छ। Deep vein thrombosis. कसैको खुट्टाको भित्री भागको डिप भागको ठुलो रक्तनली अर्थात् ठुलो भेनको भित्रको एकतर्फी फर्किएको भाल्भ लुज भएको वा बिग्रिएको कारण वा लामो समय हिँडुल नगरी एकै ठाउँमा बस्ने उभिनु पर्ने कारण वा रगत सम्बन्धी अन्य खराबीले गर्दा रगत जम्ने, रगतको टुक्रा ठुलो बन्ने अर्थात् थ्रम्बस बन्ने र रक्तनलीले ब्लक गरिदिने हुन्छ। यस्तो अवस्थालाई डिभिटी अर्थात् डिप भेन थ्रम्बोसिस भएको भनिन्छ। यस्तो डिभिटी अर्थात् डिप भेन थ्रम्बोसिस हुँदा प्राय दुई खुट्टा मध्ये एउटा खुट्टा हल्का सुन्निएको, हल्का रातो, छाम्दा हल्का तातो र उक्त खुट्टा मात्र गरुङ्गो भएको, दुखेको वा असजिलो महसुस भएको हुन सक्छ। यो समस्या मेडिकल इमर्जेन्सी हो। यदि तुरन्त उपचार भएन भने कसैको यस्तो रगतको टुक्रा माथितर्फ गएर मुटु हुँदै फोक्सोमा पुग्छ, जसलाई पुल्मोनरी इम्बोलिजम भएको भनिन्छ। यदि फोक्सोमा यस रगतको टुक्राले अक्सिजन रगतमा जाने प्रक्रियामा बाधा पारिदियो वा पुल्मोनरी इम्बोलिजम बनाइदियो भने केही घन्टामा ज्यान जान पनि सक्छ। तर याद गर्नुहोस्, यसरी पुल्मोनरी एम्बोलिजम हुनको लागि खुट्टा सुन्निएको हुनैपर्छ भन्ने हुँदैन। खुट्टा नसुन्निएको बेलामा पनि कसैको पुल्मोनरी एम्बोलिजम भएर ज्यान जान सक्छ। इनएडिक्वेट लिम्फेटिक सिस्टम। शरीरभर रक्त सञ्चार हुँदा अक्सिजन र अन्य पोषण भएको रगत कोषहरूको नजिक पुर्याउने निकै मसिना रक्तनलीहरूको जालो, भिडियोमा देखाइएको रातो, र ती प्रयोग भएको रगत फिर्ता ल्याउने निकै मसिना रक्तनलीको जालो, भिडियोमा देखाइएको निलो शरीरभर हुन्छ। यो प्रक्रियामा पोषण तत्त्व सिँचाइ गर्न बाहिर निस्किएको तरल पदार्थ पछि फिर्ता ल्याउने निकै मसिना रक्तनलीले ल्याउन नभ्याएको, छुटाएको वा यस मसिना रक्तनलीको जालोबाट फुत्किएको तरल पदार्थलाई फेरि जम्मा गर्ने अर्को सिस्टमको जालो, भिडियोमा देखाएको हरियोले सङ्केत गरेको जालो हुन्छ, जसलाई लिम्फेटिक सिस्टम भनिन्छ। यदि खुट्टाको लिम्फेटिक सिस्टमले नियमित गर्ने काम राम्रोसँग गरेन, तरल पदार्थ फिर्ता ल्याएन भने कसैको खुट्टा सुन्निन थाल्छ। सिरोसिस। पोषण तत्त्वहरू र अन्य तरल पदार्थहरू पेट र आन्द्राबाट कलेजोमा पुगेर प्रोसेस हुने अनि त्यसपछि ठुलो रक्तनली हुँदै मुटुमा फिर्ता जाने गर्छ। कसैको लिभरको कोषहरू खराब भएर लिभर सिरोसिस भएर यस प्रक्रियामा बाधा हुन्छ र पेटको भागमा तरल पदार्थ जम्मा हुने र पछि पछि खुट्टातर्फ पनि थेग्रिने हुन्छ। प्रोटिनयुक्त पोषण तत्त्वको कमी। हाम्रो रक्तनलीमा खास गरी मसिना रक्तनलीहरूमा धेरै छिद्रहरू हुने गर्छन्। यही छिद्र हुँदै तरल पदार्थ बाहिर निस्किएर कोषहरूमा सिँचाइ गर्ने र पछि फिर्ता आउने नर्मल प्रक्रिया हुन्छ। कोषहरूलाई सिँचाइ गर्नको लागि चाहिने मात्रामा रगतको तरल पदार्थ बाहिर निस्कने, अरू रक्तनलीमै बस्नको लागि एल्बुमिन अर्थात् एक किसिमको प्रोटिनको भूमिका रहन्छ। एल्बुमिनले तरल पदार्थलाई रक्तनलीमा होल्ड गरेर राख्ने काम गर्छ। यदि सानो उमेरमा प्रोटिनयुक्त राम्रो पोषण भएन भने वा वृद्ध वृद्धामा भोक कम हुँदै गयो, खानामा प्रोटिनको मात्रा कम भयो भने रगतमा एल्बुमिनको मात्रा पनि कम हुन्छ, जसले गर्दा रक्तनलीमा सबै तरल पदार्थ थामिएर बस्न सक्दैन। यसरी तरल पदार्थ रक्तनलीबाट अनावश्यक बाहिर निस्कने र पछि बाहिरको भित्र पस्नुपर्ने पनि नपसेपछि शरीरभर खास गरी खुट्टातर्फ सुन्निने गर्छ। मृगौलाको समस्या। प्रत्येक पटक मुटुबाट रगत बाहिर पम्प हुँदा त्यसको करिब 25% रगत किडनीमा पुग्छ र फिल्टर हुन्छ। यदि किडनीले राम्रो काम गरेको छैन भने रगत फिल्टर भएर बाहिर निस्कनु पर्ने तरल पदार्थ शरीरमै फर्कन्छ, जसले गर्दा शरीरभर सुन्निने गर्छ र खुट्टामा अझ धेरै सुन्निन सक्छ। कसैको मृगौलाको समस्याकै कारण फिल्टर हुने प्रक्रियामा रगतमा भएको एल्बुमिन वा प्रोटिन तत्त्व शरीरमै फर्कनु पर्नेमा पिसाब हुँदै बाहिर निस्कन्छ अनि रक्त सञ्चार प्रणालीमा वा रक्तनलीमा एल्बुमिनको मात्रा कम भएपछि रक्तनलीमा सबै तरल पदार्थ लामो समय थामिएर बस्दैन, बाहिर निस्कन्छ र शरीरभर खास गरी खुट्टामा सुन्निने प्रक्रिया सुरु हुन्छ। अन्य कारणहरू। खानामा निकै धेरै नुन प्रयोग गर्दा, कसैको ब्लड प्रेसरको औषधिको कारण, कसैको बर्थ कन्ट्रोल पिल्सको कारण वा गर्भवती हुँदा लगायत धेरै कारणले खुट्टा सुन्निन थाल्छ। उपचार। एउटा खुट्टा मात्र सुन्निएको छ र अर्को खुट्टा भन्दा रातो र तातो छ भने रक्तनलीमा रगत जमेको अर्थात् डिभिटी भएको हुन सक्छ। यो मेडिकल इमर्जेन्सी हो र तुरुन्त हस्पिटल जानुपर्छ, नत्र ठुलो समस्या निम्ताउन सक्छ। कसैको यो रगतको टुक्रा फोक्सोमा गएर ज्यान जान समेत सक्छ। यदि दुवै खुट्टामा हल्का बराबरी जस्तो सुन्निएको छ भने दुवै खुट्टालाई प्रत्येक 1-2 घण्टा 20 मिनट जति मुटुको लेभलभन्दा माथि राख्नुपर्छ, जसले गर्दा रगत र अन्य तरल पदार्थ मुटुतर्फ फर्कन सजिलो होस्। एक ठाउँमा लामो समय बस्न हुँदैन। कम्तीमा प्रत्येक 1-1 घण्टामा हिँडडुल गर्नुपर्छ। लामो यात्रा गर्दा बेला बेलामा हिँडडुल गर्नुपर्छ। गाडीको यात्रा हो भने निस्किएर हिँड्नुपर्छ। प्लेनको यात्रा हो भने उठेर ओहोर दोहोर गर्नुपर्छ। यदि हिँडडुल गर्न मिल्दैन भने खुट्टाको गोलीगाँठो नजिकको मांसपेशी र पिँडौला वा काफ मसलको मांसपेशी स्ट्रेच गर्ने एक्सर्साइजहरू गर्नुपर्छ। मिल्छ भने फिजियोथेरापीसँग कन्सल्ट गर्नुपर्छ। खानामा नुनको मात्रा कम गर्नुपर्छ। याद गर्नुहोस्, बजारमा पाइने गुलियो खानेकुरामा पनि नबिग्रियोस् भनेर नुन राखिएको हुन्छ। लामो समय उभिएर काम गर्नेको खुट्टा सुन्निएको छ या खुट्टा नसुन्निए पनि काफ मसल मात्र पनि दुख्छ भने काम गर्दा मेडिकल ग्रेड कम्प्रेसन स्टकिङ लगाउनुपर्छ। यस्तो कम्प्रेसन स्टकिङले खुट्टाको रक्तनलीमा रगत थिग्रिन दिँदैन र माथितर्फ धकेल्न सहयोग गर्छ। व्हिलचेयरमा हिँड्ने वा बिस्तारामै बस्ने वा हिँडडुल गर्न नसक्नेले टेड होज स्टकिङ अर्थात् थ्रम्बोइम्बोलस डिटरेन्ट स्टकिङ लगाउनुपर्छ। खुट्टा सुन्निने समस्या धेरै दिन रह्यो वा पटक पटक सुन्निन थाल्यो भने मुटुको समस्या हो कि वा मृगौलाको समस्या हो कि या रक्तनलीको समस्या हो, कारक तत्त्व पत्ता लगाउनको लागि डाक्टरकोमा जानुपर्छ र कारक तत्त्वको उपचार गर्नुपर्छ। कसैको ब्लड प्रेसरको औषधि, बर्थ कन्ट्रोल पिल वा अन्य खाएको औषधिको कारण सुन्निने समस्या पनि हुनसक्छ। यदि यस्तो शङ्का लाग्यो भने औषधि प्रिस्क्राइब गरेको डाक्टरसँग परामर्श लिनुपर्छ र औषधि परिवर्तन गर्नुपर्ने हुनसक्छ। यदि खुट्टा सुन्निने कारण लिम्फेटिक सिस्टममा भएको खराबीको कारणले हो भने थप समस्या हुन नदिन नियमित लिम्फ ड्रेनेज मसाज र न्युमेटिक कम्प्रेसन डिभाइस प्रयोग गर्नुपर्ने हुनसक्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा सक्नुहुन्छ भने कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।